साथीहरू नमस्कार। तपाईहरु मुनलाइट क्रिएसन युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईहरुलाई आज प्राथमिक तहको सामान्य परीक्षा फर्स्ट पेपरको नतिजा सार्वजनिक भइसकेको छ र कसरी नतिजा हेर्ने भन्ने बारेमा मैले अगाडि नै भिडियो अपलोड गरिसकेको छु। यस भिडियोमा चाहिँ म आज प्राथमिक तहमा कुन कुन प्रदेशबाट कति कति परीक्षार्थीहरू उत्तीर्ण भए भन्ने कुराको जानकारी दिन गइरहेको छु। तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, साथै भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनुहोला। र मैले अगाडि नै भनिसकेको छु, योभन्दा अघिल्लो भिडियोमा मैले नतिजा कसरी हेर्ने भन्ने बारेमा भिडियो अपलोड गरिसकेको छु, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आज सामान्य तहको परीक्षा, प्राथमिक तहको सामान्य परीक्षामा कुन कुन प्रदेशमा कति परीक्षार्थी उत्तीर्ण भए भन्ने विषयमा यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। कोशी प्रदेशमा जम्मा 18,127 जनाले परीक्षा लेखेको मध्ये 4,195 जना उत्तीर्ण भएका छन्। प्रतिशतमा हेर्दा 23.14% विद्यार्थीहरू कोशी प्रदेशमा उत्तीर्ण भएका छन्। मधेस प्रदेशमा 9,234 जनाले परीक्षा लेखेकोमा 1,585 जनाले उत्तीर्ण गर्न सफल भएका छन्। प्रतिशतमा हेर्दा 17.16% हुन्छ। त्यस्तै बागमती प्रदेशमा 16,644 जनाले परीक्षा लेखेकोमा 4,144 जनाले परीक्षा उत्तीर्ण गर्न सफल भएका छन्, जुन चाहिँ 24.90% हुन्छ पर्सेन्टमा हेर्दाखेरि। त्यस्तै गण्डकी प्रदेशमा 14,093 जनाले परीक्षा लेखेकोमा 3,771 जना उत्तीर्ण भएका छन्, अर्थात् 26.76% उत्तीर्ण भएका छन्। लुम्बिनीमा 16,710ले परीक्षा लेखेको मध्ये 3,228 जना पास भएका छन्, अर्थात् 22.31% उत्तीर्ण भएका छन्। त्यसै गरी कर्णाली प्रदेशमा 6,175मा 1,162 जना, अर्थात् 18.82% उत्तीर्ण भएका छन्। सुदूरपश्चिममा 6,175 जना मध्ये 1,957 जना, अर्थात् 31.69%ले उत्तीर्ण गर्न सफल भएका छन्। समग्र देशभरिको नतिजा हेर्दा 87,158 जनाले परीक्षा लेखेको 20,542 जना उत्तीर्ण हुन सफल भएका छन्, अर्थात् 23.57% देशभरिमा उत्तीर्ण हुन सफल भएका छन्। र यसरी सरसर्ती हेर्दाखेरि गण्डकी प्रदेशमा सबैभन्दा बढी उत्तीर्ण भएको होइन, सुदूरपश्चिममा सबैभन्दा बढी उत्तीर्ण भएको देखिन्छ, 31.69%। त्यस पछाडि गण्डकीमा 26.76%, त्यस पछाडि बागमतीमा 24.90 र कोशीमा 23.14% उत्तीर्ण भएको देखिन्छ। सबैभन्दा कम भनेको मधेस प्रदेशमा उत्तीर्ण भएका छन्, 17.16%। ल, तपाईँहरूले कुन जिल्लाबाट परीक्षा लेख्नुभएको थियो, कुन प्रदेशबाट तपाईँहरू उत्तीर्ण हुन सफल हुनुभएको छ भने दोस्रो पत्रको तयारी गर्नका लागि अब तपाईँहरूले सुरु गर्नुपर्ने हुन्छ। र नतिजा हेर्न कन्फ्युज हुनुभएको छ भने मैले अघि भिडियो अपलोड गरिसकेको छु, अर्थात् यस भिडियोको डिस्क्रिप्सनमा पनि म त्यो भिडियोको लिङ्क राखिदिनेछु, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। साथै यो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि अन्य विभिन्न भिडियोहरू तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूका लागि शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियोहरू पनि म अपलोड गर्नेछु र केही भिडियोहरू अपलोड गरिसकेको पनि छु र बाँकी दिनहरूमा शिक्षक सेवा आयोगसँग सम्बन्धित अन्य भिडियोहरू पनि अपलोड गर्नेछु। त्यसले गर्दा च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।